नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरुलाई पनि तपाईहरुले एसईई दिइसके पछाडि आएको नतिजा चाहिँ चित्त बुझेको छैन भने आज चाहिँ लास्ट दिन रहेको छ। आजसम्म चाहिँ तपाईले साँझको 5 बजेसम्म रिटोटलिङ चाहिँ गराउन सक्नुहुनेछ। र साथीहरू, आज बितिसके पछाडि भोलि गर्छु भनेर तपाईले रिटोटलिङ चाहिँ गर्न सक्नुहुन्न। र साथीहरू, रिटोटलिङ कसरी गर्ने भने यो अगाडिको भिडियो पनि मैले बनाइसकेको छु। र त्यस्तै गरी तपाईले अहिलेसम्म रिटोटलिङ गर्नुभएको छैन र कुनै मार्क्स चित्त बुझेको छैन भने भिडियोको डिस्क्रिप्सन वेबसाइटको लिङ्क रहेको छ। त्यो लिङ्कलाई तपाईले क्लिक गरिसके पछाडि यस वेबसाइट आउनुहुनेछ र यो वेबसाइट आएर तपाईले थोरै स्क्रोल गर्नुहोला। र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँ तपाईँले रिटोटलिङ फर्म 2081 भन्ने देख्न सक्नुहुन्छ। Click here to process भन्ने अप्सन रहेको छ। क्लिक हेयरमा तपाईँले क्लिक गरिसके पछाडि एउटा फर्म आउनेछ र फर्ममा गएर तपाईँले आफ्नो symbol number, date of birth राख्नुहोला। र त्यस्तै गरी कुनै पनि सब्जेक्टमा चाहिँ तपाईँले चित्त बुझेको छैन, मार्क्सहरू चाहिँ तपाईँले चित्त बुझेको छैन भने त्यो सब्जेक्ट टिक्स मार्क्स लगाएर तपाईँले पेमेन्ट गर्नुहोला। एउटा सब्जेक्टको चाहिँ 500 रुपियाँ पर्दछ, जसमा चाहिँ तपाईँले ई सेवा, खल्ती, आइएमई पे र कनेक्ट आइपिएसबाट सजिलैसँग त्यसको पेमेन्ट पनि गर्न सक्नुहुनेछ। र त्यस्तै गरी धेरै साथीहरूले योभन्दा अगाडिको भिडियोमा चाहिँ कमेन्ट गरिरहनु भएको थियो, यसको रिजल्ट चाहिँ कहिले आउँछ, रिटोटलिङ गरिसके पछाडि त्यसको रिजल्ट कहिले आउँछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। रिटोटलिङको लागि चाहिँ तपाईँले हालिसके पछाडि तपाईँको प्रोसेसमा जानेछ र तपाईँको जुन जुन सब्जेक्टमा चाहिँ रिटोटलिङ गर्नुभएको छ त्यसको चाहिँ चेकिङ गरेर रिटोटलिङ नम्बरहरू चाहिँ काउन्टिङ हुन सुरु हुनेछ। र त्यस्तै गरी रिजल्टको लागि भने योभन्दा अघिल्लो सालमा चाहिँ लट वाइज दिएको थियो र धेरै साथीहरूले अघिल्लो भिडियोमा पनि लट भनेको के हो भनेर सोध्नु भएको थियो। र यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँले कति गतेदेखि कति गतेसम्म फर्म भर्नु भएको चाहिँ यो फर्स्ट लट सेकेन्ड लट गरेर चाहिँ रिजल्ट प्रकाशित हुनेछ। र यसमा चाहिँ एसएलसीको जस्तो गरेर रिजल्ट प्रकाशित हुन्न। यहाँ चाहिँ तपाईँले रिजल्ट चेक गर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रिटोटलिङ रिजल्ट भन्ने देख्न सक्नुहुनेछ। यसमा चाहिँ एउटा पिडिएफ फाइल दिएको हुन्छ जसमा डाउनलोड गर्न सक्नुहुनेछ, डाइरेक्टली पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँ चेक गर्दा चाहिँ तपाईँको कुनै पनि चेन्जेस छ भने रिमार्क्समा चेन्जेस भनेर आउनेछ र रिमार्क्समा तपाईँको नो चेन्जेस भनेको छ भने तपाईँको नम्बरहरू एड भएको छैन, यथावत रहेको छ। तपाईँको जुन चाहिँ नम्बर आएको छ, जुन तपाईँको ग्रेडिङ आएको छ त्यही नै आउनेछ। चेन्जेस छ भने रिमार्क्समा चेन्जेस भएर आउनेछ। र त्यस्तै गरी लट वाइज भनेको जसले जति चाँडै चाहिँ यसमा चाहिँ तपाईँले फर्म भर्नुभएको छ तपाईँको रिजल्ट पनि त्यति नै चाँडैसम्म आउनेछ। र यसको चाहिँ यति गतेदेखिको यति गतेसम्मको भनेर फर्स्ट लट सेकेन्ड लट गरेर योभन्दा अघिल्लो सालमा चाहिँ यस्तो प्रकारले प्रकाशित भएको थियो। र यो पालि चाहिँ कसरी प्रकाशित हुन्छ त्यो चाहिँ रिजल्ट आइसके पछाडि म तपाईँलाई यहाँ रिजल्ट पनि देखाउने छु। र तपाईँले चाहिँ आजसम्म भर्नु भएको छैन रिटोटलिङको भने अहिले साँझ 5 बजेसम्म चाहिँ तपाईँले रिटोटलिङको लागि चाहिँ फर्म भर्न सक्नुहुनेछ। र साथीहरू, रिटोटलिङको फर्म भरिसके पछाडि केही दिन आएर फेरि यो वेबसाइटमा आएर यहाँतिर तपाईँले रिटोटलिङ रिजल्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले यसरी क्लिक गरिदिनु होला। र यहाँ क्लिक गरिसके पछाडि यतिखेर चाहिँ कुनै पनि आएको छैन, यहाँ चाहिँ तपाईँले डाउनलोड गर्ने अप्सन पाउनुहुनेछ। त्यहाँबाट तपाईँले सजिलैसँग आफ्नो रिटोटलिङको मार्क्स पनि चेक गर्न सक्नुहुनेछ। सो अहिलेसम्म तपाईँले गर्नुभएको छैन भने अझै पनि टाइम रहेको छ, तपाईँले चाहिँ आफ्नो रिटोटलिङ चाहिँ गर्न सक्नुहुनेछ।